न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटा अहिले न्युरो अस्पताल बाँसबारीमा उपचारार्थ हुनुहुन्छ। अस्पतालको होप अर्थात् आशा नामक खण्डमा रहे पनि आक्रामक रोगले गाँजेकाले छोटितो जीवन नेपाल आमाकै काखमा बिताउने अठोट छ उहाँको। उहाँ भन्नुहुन्छ, मेरो बेलायती न्युरोसर्जन मित्र हेनरी मार्स बेस्ट सेलर किताब लेखक पनि हुन्। उनलाई लिएर म बिहानै आफ्नो मोटरमा गाउँतर्फ लागेँ। 12 बजेतिर घर पुग्यौँ। म हिँड्नु अघि नै मामाको छोरा भाइलाई गाउँ पठाएको थिएँ आवश्यक व्यवस्थापन गर्नु भनेर। घरबाट प्याक गरेको स्यान्डविच थियो हामीसँग। माया गरेर फ्रिजमा राखिदिएको रहेछन् बियर भानिजले। गोर्खा लिगलिगबाट द्रव्य शाहको दरबारतिरको उकालो लाग्यौँ। हेनरी मभन्दा 3-4 वर्ष जेठा हुन्। उक्लँदा मलाई अलिकति गाह्रो भयो। म सहरिया भएछु क्यार भने जस्तो पनि लाग्यो। एक बोतल बियरबाट 5-6 घुड्की पिएपछि धेरै मन लागेन। हेनरीलाई पनि खासै रमाइलो लागेन। बियरको तर्पण दिएर हामी ओर्लियौँ। यो उमेरमा ग्यास्ट्राइटिस राम्रो होइन, काठमाडौँ गएर इन्डोस्कोपी गर्न भने उनले। मलेखुमा उनलाई ड्रप गरेर काठमाडौँ गएँ म। पाटन अस्पताल पुगेँ। रिपोर्ट अनौठो आयो। ग्यास्ट्राइटिस र हेलिकोब्याक्टर पाइलोरी पोजिटिभ देखियो। उपचार सुरु भयो। मलाई फाइदा भएन। काम पनि गरि नै राखेँ, औषधि पनि खाइ नै राखेँ। त्यसपछि चुनावको रौनक थियो। गोर्खाको चुनाव रमाइलो नै थियो। विभिन्न कारणले गर्दा वाम गठबन्धनको पक्षमा उभिने निदो गरेँ। चुनावपछि गोर्खाकी एकजना 12 वर्षीकी बहिनीको अपरेसन थियो। उनको अपरेसन म आफै संलग्न भएर गर्नुपर्ने थियो। एकजना सहकर्मी डाक्टरको काम चित्त बुझेन। म इरिटेट भएँ। तर मैले सोचेँ, म यति डिमान्डिङ र इरिटेट हुने मान्छे त होइन, यो मेरो चरित्र त होइन। Something must be wrong with me भन्ने लाग्यो। टोयलेट गएँ, पहेँलो बाक्लो पिसाब आयो। ऐना हेरेँ, आँखा पहेँलो, डिप जन्डिस भएको थियो। शङ्का पनि लाग्यो, मैले खाइरहेको औषधि क्ल्यारिथ्रोमाइसिनको त काम होइन र यो औषधि सकिएपछि यो कम हुने आश पनि थियो। त्यसपछि आफ्नै अस्पतालमा तल गएर एमआरआई र अल्ट्रासाउन्ड गरेँ। त्यो हेरेपछि म छाँगाबाट खसे जस्तो भएँ। भोलिपल्ट एक्सपर्ट मित्रहरू बोलाई कन्सल्ट गर्दा जटिल खालको कलेजोको भेटनामा मासु पलाएको जन्डिस देखियो। नलीहरू ड्रेन गर्न नसके 2-4 दिनमै जीवनमा असर पार्न सक्ने अवस्था देखियो। मुलुकमा र यो क्षेत्रमा काम गर्नको लागि एक्सपर्टिज कहाँ कहाँ छन् छलफल गर्यौँ। ढुक्क हुन सकिएन। तत्काल बेलायत फोन गर्यौँ हेनरीलाई। उनले किङ्स कलेज हस्पिटलका चिफ सर्जन प्रोफेसर नाइजल हिटनको नाम लिए। म सधैँ नै मुलुकभित्र उपचार सम्भव भए यहीँ गर्नुपर्छ र सक्नेले सरकारी ढुकुटीमा आँखा लगाउनु हुँदैन भन्ने मान्यता राख्दै आएको व्यक्ति हुँ। मेरो केसमा पुष्टि भयो, यसको उपचार नेपालमा सम्भव थिएन। नाइजललाई भेटेको भोलिपल्टै उनले आफ्ना विभागका 5-6 जना ख्यातिप्राप्त ग्यास्ट्रोइन्टेरोलोजिस्टहरूलाई बोलाए। त्यसपछि नलीलाई खुलाउन नलीमा स्टेन्ट हाल्ने काम भयो र अत्यन्त सोफिस्टिकेटेड प्रोसेसबाट बायोप्सी पनि गरियो। नतिजामा बाइल डक्ट पित्तथैली क्यान्सर देखियो। उपचार एकदमै जटिल छ। कोलेन्जियो कार्सिनोमाको स्ट्यान्डर्ड उपचार भनेको किमो दिएर ट्युमरको साइज घटाउने अनि अपरेसन गरेर आधा लिभर अर्थात् कलेजो बाहिर फाल्ने हो। त्यसमा विशेषज्ञता हासिल गरेका डाक्टर पाल रस क्यान्सर विशेषज्ञले काम सुरु गरे। बेलायतमा जनवरी 25 मा मात्र किमोको पहिलो डोज लिन पाएँ। सबै कुरा ढिलो हुन पुग्यो। किमोपछि ल्युकोपेनिया र कलेन्जाइटिससँग जुझ्दै रहेँ। पढ्दै पढ्दै 3 साइकल किमो लिन पाएँ, तर मेरो ट्युमर बढ्दै गएको देखियो। पाल अलि निराश देखिए उनको उपचारले रेस्पोन्ड नगरेकोमा। पछि फेरि सिटी स्क्यान गर्दा ट्युमर फैलिएको देखियो। त्यो दुखद थियो। फर्स्ट लाइन किमो प्रभावकारी नभएमा सेकेन्ड लाइन किमो पनि त्यति प्रभावकारी हुँदैन। रेडियोथेरापी त्यति प्रभावकारी नहुँदा सर्जरी नै गरिन्छ। रेडिएसनमा किरणहरूले आन्द्राहरू सुकाउँछन्। त्यही नै बसेर उपचारलाई निरन्तरता दिनुको अर्थ थिएन। यसरी केमोले रेस्पोन्ड नगर्ने, रेडियोथेरापीको साइड इफेक्ट मात्र हुने र सर्जरी गर्न नमिल्ने विचित्रको अवस्थामा थिएँ म। यसरी खास कुनै उपाय नभएको अवस्थामा एक्सपेरिमेन्टल ट्रिटमेन्ट गरेर बस्नुभन्दा समयमै देश फर्केर बाँकी जीवन तपाईहरूको सबैको बीच बस्ने निदोका साथ नेपाल फर्केँ। निको नहुने रोग लाग्दा के गर्ने? म स्वयं चिकित्सक हुँ।
मेरो व्यक्तिगत धारणा के हो भने जब निको नहुने रोग लाग्छ त्यसबेला अनावश्यक उपचारमा लाग्नुभन्दा शरीरमा केही शक्ति हुँदासम्म काम गर्नु उत्तम हुनेछ। त्यही मान्यताका साथ किमोबाट थप जटिलता निम्त्याउनुभन्दा बाँकी जीवन मेरो आफ्नै देशको माटो हावापानीमा बिताउने निदो गरेँ, दाजुभाइ दिदीबहिनीहरूकै समीपमा। मेरा आफ्ना अनुभव र उपलब्धिहरूले अरूका लागि के अर्थ राख्लान् मलाई थाहा छैन, तर मलाई मेरो हावापानी, माटो र तपाईँहरू सबै अत्यन्त प्रिय हुनुहुन्छ। त्यसैले म केही बोल्ने प्रयास गर्छु। म फेरि सायद बिरामीहरूका सेवामा फर्कन सक्ने छैन, तर जति बाँच्छु उहाँहरूप्रति सद्भाव र शुभकामना राख्नेछु। मेरा अनुभव र भनाइहरू सधैँ राख्दै जानेछु। मृत्यु अवश्यम भावी छ। गीतामा पनि भनिएको छ, जातस्य हि ध्रुवो मृत्यु, अर्थात् जन्मेपछि मृत्यु निश्चित छ। हेनरी लङफेलोले भनेका छन्, जिन्दगी भनेको आमाको गर्भबाट निस्केर चिहानसम्मको यात्रा हो। हामी चिकित्सकले त्यो यात्रालाई केही समयसम्म लम्ब्याउने वा टार्ने प्रयास गर्छौँ। क्षेत्रप्रताप अधिकारीको यो गीतको अर्थ अहिले बुझ्न थालेको छु। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। तर मर्नुभन्दा पनि मर्ने व्यक्तिले उसलाई सम्झने के कुरा बाँकी छाडेर जान्छ यो लोकमा, त्यो महत्त्वपूर्ण कुरा हो। श्रद्धेय न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटालाई स्वास्थ्य लाभको कामना।